नमस्कार, स्वागत छ मेरो आजको यो रोमाञ्चक यात्रा भ्लगमा। आज हामी पोर्चुगलको सुन्दर सहर अमादोराबाट यात्रा सुरु गर्दैछौँ र ट्रेन चढेर सिन्त्रासम्म जानेछौँ अनि त्यसपछि बस चढेर काबो दा रोका, जुन युरोपको पश्चिमी किनार हो, जहाँबाट समुद्र सुरु हुन्छ, त्योसम्म पुग्नेछौँ। सबैभन्दा पहिले म अमादोराबाट ट्रेन चढेर निस्किएँ। ट्रेनको झ्यालबाट बाहिर हेर्दा सहरका अग्ला भवनहरू, सडक र केही हरियाली भरिएका पार्कहरू बिस्तारै पार हुँदैछन्। ट्रेनले पहाडहरू पार गर्दै गर्दा म एकदमै आनन्दित महसुस गरिरहेको छु। यो यात्रा भनेको केवल गन्तव्यमा पुग्न मात्र होइन, यात्राको हरेक पललाई अनुभव गर्नुपर्ने हो।
यति बेला हामी सिन्त्राको ट्रेन चढेर आइयो। अघि हामी अमादोराबाट चढ्दाखेरि 3 बजेको थियो, अहिले चाहिँ 3:25 भइसक्यो है। यो ट्रेन अब फेरि फर्किन्छ। हामी चाहिँ अगाडि अब बसबाट जान्छौँ होला। कतिमा आउँछ अरे? यही हो हामी जाने बस, यो होइन है। हाम्रो ट्रेनको यात्रापछि अब बसको यात्रा सुरु हुँदैछ। बसमा लगभग 1 घन्टाको अवधि लाग्छ हामी चाहिँ माथि जानको लागि।
नेपालको जस्तै बाटो, उकालो उकालो घुम्दै घुम्दै।
उयो सराङकोट जाने बाटो जस्तो लाग्यो नि तिमीलाई?
सिन्ट्रा आफैमा पोर्चुगलको सबैभन्दा प्रसिद्ध ठाउँहरूमध्येको एक हो। यो बसको यात्रा अझ रमाइलो हुनेवाला छ, किनकि हामी समुद्र किनारतिर जाँदैछौँ। बसले सिन्ट्राको हरियालीबाट अगाडि बढ्दै गर्दा बाटोमा घना जङ्गलहरू र ससाना बस्तीहरू र टाढा समुद्रको दृश्यहरू देखिन थाल्दछ। केही समयपछि मैले बसको झ्यालबाट टाढा विशाल समुद्र देख्न थाल्छु। जति काबो दा रोका नजिक पुग्दै जान्छौँ, लहरहरूको आवाज र ठन्डा समुद्री हावा महसुस गर्न सकिन्छ। यो ठाउँ एकदमै विशेष छ, किनभने यो युरोपको सबैभन्दा पश्चिमी बिन्दु हो, जहाँ जमिन सकिएर समुद्र सुरु हुन्छ। अन्ततः हामी काबो दा रोका आइपुग्छौँ। यहाँको दृश्य साँच्चै नै अविस्मरणीय छ। अग्ला चट्टानहरू, समुद्रको अथाह विस्तार र टाढासम्म फैलिएको आकाशले यहाँको वातावरणलाई जादुमय बनाएको छ। यहाँ एउटा प्रसिद्ध शिलालेख छ, जसमा लेखिएको छ, यहाँ पृथ्वी समाप्त हुन्छ र समुद्र सुरु हुन्छ। यसले यो ठाउँको महत्त्वलाई अझै विशेष बनाउँछ।
आशा गर्छु कि तपाईहरूले पनि यो यात्रा रमाइलो लाग्यो। यो यात्राको क्रममा साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। यदि तपाईलाई पनि यो यात्रा मन पर्यो भने लाइक, कमेन्ट अनि सब्स्क्राइब गर्न नभुल्नुहोला। अर्को यात्रामा फेरि भेटौँला। नमस्कार।